अनलाइन साथी टिभी हेर्नुहुने हाम्रा सम्पूर्ण दर्शकवृन्दहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु यो नयाँ भिडियोमा। यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला, किनभने यस्तै राम्रो भिडियो हरेक दिन हेर्नको लागि। आउनुहोस् आजको भिडियो सुरु गरौँ है त। उपमेयर आइन्द्र विक्रम बेगा डराएको जस्तो यहाँ देखिएको छ। फेरि एकचोटि उनी डराएको हुन् कि भन्ने धेरैले प्रश्न पनि गरेका छन्। उपमेयर बेगाले काम नगर्ने तर कुरा चाहिँ निकै मजाले गर्ने उपमेयरज्यू बाठो रहेछ भनेर धेरैजनाले कमेन्ट पनि गर्न थालेका छन्। मेयर हर्क साम्पाङले मात्रै काम गर्ने उपमेयर आइन्द्र विक्रम बेगाले सुकिलो मुकिलो भएर चाहिँ चट्ट लाएर हिँड्ने गफ मात्रै गर्ने भनेर धेरैजनाले कमेन्ट गरिसकेपछि मैले यो भिडियो बनाउनको लागि बाध्य भएको। हिजो मात्रै एउटा उद्घाटन कार्यक्रम थियो। त्यो उद्घाटन कार्यक्रममा सम्बोधन गर्दै उपमेयर आइन्द्र विक्रम बेगाले भनेका थिए, मेयर हर्क साम्पाङ यस्तो ड्रेसमा यस्तो गेटअपमा आउनुभएको छ, खुकुरी बोकेर आउनुभएको छ, हाफपेन्टमा आउनुभएको छ, होइन? अब यो अवस्थामा मैले चाहिँ कोट लगाइरहेको छु। कोट लगाइरहेको कारणले गर्दाखेरि अब मैले नै हो गाली खाने, फेरि मैले भक्कु गाली खान्छु भनेर सुरुमै कसैले केही नभनिकन उनले यो कुरा आफै उत्थान गरेका हुन्। यत्रो ठुलो भव्य समारोहमा उनले आफै नै भनेका हुन्, अब चाहिँ मैले गाली खाने भएँ, मेयर साहबले यस्तो लुगा लाउनु भएको छ, मैले यस्तो के अरे सुटमा आएको छु, मैले गाली खाने भएँ भनेर आफै उनले भनेका छन्। म त यो भिडियो हेरिसकेपछि त एकदमै हाँस पनि उठ्यो, भने के भन्नुहुन्छ मेयर उपमेयर आइन्द्र विक्रम बेगाले भन्ने खालको प्रश्न पनि जाग्यो मनमा। एक्चुअली यो भिडियो हेरौँ है त।
मैले भने समय घर्किया छ, यो वाक्क दिक्क बोलेर हैरान, फेरि यो जनप्रतिनिधिहरूको दुखेसो गुनेसो अनि स्याटर हानाहान हैरान छ यहाँ होइन, हानाहान किन गर्ने जस्तो लाग्ने। अहिले नगर प्रमुखजी बोल्नुहुन्छ यहाँ अप्ठ्यारो, उहाँ फेरि यस्तो लुगामा आउनु भएको छ, म कोर्टमा आएको छु गाली खान्छु होला भनेर अघि पनि भने मैले। म आएँ, मेरो बानी उहिलेदेखि कोर्टमा आउने देख्नु भयो होइन, गाडीदेखि ओर्लिनु भयो, खुकुरी लाउनु भएको छ, यस्तो पनि गाली मैले खाने हो, मान्छे बुझ्दैनन् के। उहाँ काममा हुनुहुन्थ्यो, आउनुभयो, म पनि आफ्नो काममा थिएँ, म आएँ, मलाई किन गाली गर्नु, उहाँ त्यसै राम्रो मान्छे होइन।
अब पोसाकको पनि कुरा यहाँ निकै उठ्यो होइन, तर आज कार्यपालिका बैठक भएको कारणले बिहान म चाहिँ नि होइन फायरलेन बनाएर आएँ। आउँदै गर्दाखेरि चाहिँ नि अब यतिकै घरभित्र छिर्ने समय नभएर म लास्टमा पनि आइपुगेको हो नि त, त्यसले गर्दाखेरि त्यो छ। अब त्यसमा मैले यस्तो लाएँ, उमेरज्यूले त्यस्तो लाउनु हो भनेर गाली गर्नु नगर्नु है। म चाहिँ श्रमदाताको तपाईँको गेटअपमा छु।
दर्शकवृन्दहरू, यहाँ कमेन्ट पनि यस्तो आएको छ, म तपाईँलाई कमेन्ट पनि सुनाउँदैछु है त। बच्चा झैँ कुरो नगर्नु है, कसैले गाली गरेको छैन है उपमेयरज्यू भनेर यहाँ कमेन्ट आएको छ होइन। अर्को कमेन्ट छ, काममा जिरो बोल्नुमा हिरो रहेछ उपमेयर भनेर कमेन्ट आएको छ। 10 गुणा त राम्रो हर्क नै छ भनेर कमेन्ट आएको छ। हर्कभन्दा हिरो अनुहार त क्यामेरा नै हो भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, तपाईँ मेयर साहबसँग साथमा साथ मिलेर विकासको निम्ति अगाडि बढ्नु, जनताले साथ सपोर्ट गरिहाल्छ नि भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, धैले भए पनि बुद्धि आएछ उपमेयर, ढिलै भए पनि बुद्धि आएछ उपमेयर साहबको भनेर कमेन्ट आएको छ। मिल्नुपर्छ दुईजना जोडी मिलेको छ, हातमा मिलाउनु मिलाउनु भनेर कमेन्ट आएको छ होइन। अर्को कमेन्ट आएको छ, गाह्रो छ भनेर हाँसेको इमोजी पठाइएको छ। अर्को छ, हेर्नेहरूले बुझ्दैन त्यही हो भनेर कमेन्ट आएको छ। गाह्रो छ हौ गाह्रो भनेर कमेन्ट आएको छ होइन। यी इमोजीहरू टन्नै पठाइएको छ यो भिडियोमा। दर्शकवृन्दहरू, उपमेयरज्यूले यो भाषण दिँदै गरेको हेरिरहँदाखेरि मलाई पनि हाँस उठ्यो होइन। किन चाहिँ हाँस उठ्यो भन्दाखेरि चोरको खुट्टा काट भन्दाखेरि चोर डराएर आफै खुट्टा झिके जस्तो भन्ने कुरा याद आयो क्या मलाई होइन। बुढापाकाले त भन्ने गर्थे यी उखान टुक्काहरू, त्यही उखान टुक्काको याद आएर चाहिँ मलाई हाँस पनि उठ्यो। अब हुन त उपमेयर बेगाज्यूलाई त्यो कार्यक्रममा कोट लगाएर आउनुभयो तपाईँले चाहिँ, र मेयर हर्क साम्पाङ चाहिँ श्रमदानको ड्रेसमा आउनुभएको छ, खुकुरी भिरेर आउनुभएको छ भनेर कसैले पनि भनेको थिएन क्या त्यहाँ, कसैले पनि भनेको थिएन। तर उहाँ आफैले नै अब चाहिँ मलाई गाली गर्ने भए है, अब चाहिँ मलाई डर लाग्यो, गाली खाने भएँ भनेर आफै उपमेयरज्यूले चाहिँ यहाँ यसरी भन्नुभएको छ। उहाँ डराउनु भएको छ। चोरको खुट्टा काट भन्ने बित्तिकै चोरले खुट्टा झिकेको जस्तै गरेर उहाँले भाषण दिनुभएको छ। यो भाषण सुन्दा निकै गजबको छ, निकै रमाइलो छ, हेर्नेलाई पनि मजाको लाग्छ यो उपमेयर बेगाको यो भाषण सुन्दाखेरि हैन। मलाई पनि एकदमै रमाइलो लाग्यो। अब उपमेयर राजेन्द्र विक्रम बेगाले पहिले मेयर हर्क साम्पाङ युके जाँदाखेरि मुद्दा पनि हालेका थिए हैन। अब उपमेयर बेगाको डान्स पनि एकचोटि भाइरल भएकै हो। उपमेयर बेगा चाहिँ अब जङ्गलमा गएर नाचेको भिडियो होइन, अनि मेयर हर्क साम्पाङ चाहिँ भिरपाखामा गएर पाइप तानेको भिडियो जोडेर चाहिँ यो भिडियो अत्यन्त भाइरल पनि भएकै हो होइन। अनि त उपमेयर बेगाले गाली भक्कु खाएकै हो। सायद त्यतिखेर चाहिँ भक्कु गाली खाएको कुराले गर्दाखेरि अहिले उपमेयर बेगाज्यू डराउनु भएको हो कि होइन, केले हानेको बिरालो होइन बिजुली चम्किँदाखेरि पनि डराउँछ भने जस्तै पो भएको हो कि उपमेयर राजेन्द्र विक्रम बेगाज्यूलाई होइन। अलिकति दर्शकवृन्द तपाईँले कमेन्ट मार्फत भनिदिनु होला। निकै रोचक भिडियो छ यो। उपमेयर राजेन्द्र विक्रम बेगाज्यूले चोरको खुट्टा काट भनेको जस्तै अनि चोरले खुट्टा हटाएको जस्तै गरेर यहाँ भाषण दिनुभएको छ। कसैले पनि उपमेयर बेगाज्यूलाई किन कोट लगाएर आउनुभएको भनेर भनेका छैनन् र त्यहाँ अन the spot गाली पनि कसैले गरेका छैनन्, तर पनि उहाँलाई मनको बाघले खाएको रहेछ। जङ्गलको बाघले भन्दा पनि मनको बाघले धेरै खाएको रहेछ। मैले चाहिँ त्यो बुझेँ होइन। मैले फेरि यहाँ तथानाम भनेको होइन है कसैलाई पनि, उपमेयर बेगाज्यूलाई अन्डरस्टिमेट गरेको होइन। उहाँलाई मेरो आदर छ, छड्के सलाम छ उहाँलाई, जहिले पनि आदर रेस्पेक्ट छ होइन एकदमै। तर उहाँले भन्नुभएको भाषणको कुरा मात्रै मैले कुराको उत्थान गरेको। उहाँले भाषण त गजबको दिनुभएको छ नि त होइन, एकदमै गजबको दिनुभएको छ। त्यही गजबको भाषणलाई चाहिँ मैले यहाँ उत्थान मात्रै गरेको, भनेको मात्रै हो। मैले उहाँलाई डिसरेस्पेक्ट गरेको छैन। उहाँलाई म जहिले पनि आदर गर्छु, रेस्पेक्ट गर्छु। किनभने जे भए पनि धरानको अभिभावक होइन आइन्द्र विक्रम बेगा, मेयर हर्क साम्पाङ अभिभावक हुन्। त्यसका अभिभावकलाई जहिले पनि सम्मान गर्नुपर्छ भन्ने संस्कारबाट म हुर्केको मान्छे भएको कारणले गर्दाखेरि म उहाँलाई जहिले पनि छड्के सलाम गर्छु, रेस्पेक्ट गर्छु। दर्शकवृन्दहरू, उहाँको कुरा चाहिँ कस्तो लाग्यो तपाईँलाई? भाषण चाहिँ कस्तो लाग्यो क्या? रोचक लागेन उहाँको भाषण? उहाँको भाषण सुन्दैखेरि निकै हाँस उठ्दो छ होइन। अघि मैले भनिहालेँ नि, चोरको खुट्टा काट भन्दाखेरि झट्टै चोरले हटाए जस्तो होइन, ब्रेडले हानेको बिरालो होइन, ब्रेडले हानेको बिरालो, अगुल्टोले हानेको बिरालो बिजुली चम्केदा पनि झस्किए जस्तो, डराए जस्तो गरेर यहाँ हाम्रो आइन्द्र विक्रम उपमेयर ज्यूले चाहिँ होइन उहाँले भाषण गर्नुभएको छ। उपमेयर बेगाज्यूलाई कसैले पनि गाली गरेको छैन, तर उहाँ आफैले भन्नुभएको छ अब मलाई चाहिँ गाली गर्छ है, मलाई डर लाग्यो होइन, गाली गर्छ भनिराख्नु भएको छ। होइन त्यस्तो किन गाली गर्नु होइन। उपमेयर बेगाज्यू टक्क अब कहीँ अनुगमनमा जानुभएको होला होइन, त्यहाँबाट सिधै आउनुभएको होला। अब मेयर हर्क साम्पाङज्यू उहाँ फायर लाइन बनाएर जङ्गलबाट उहाँ आउनुभएको छ, उहाँ पनि सिधै कार्यक्रममा आउनुभयो होइन। यहाँ त एउटा समयको खेल त हो नि होइन, परिस्थितिको खेल भएको छ, समयको खेल भएको छ। यो समयको खेललाई हामी बुझ्छौँ नि त, किन गाली गर्ने होइन। अब मान्छेहरू अनुगमन जाँदाखेरि श्रमदानको अब हाफपेन्टमा जानु भएन, श्रमदानको भेष लगाएर जानु भएन होला होइन, फोहोरी भएर त जानु भएन होला अनुगमनमा जाँदाखेरि। फेरि के अरे फायर लाइन बनाउँदाखेरि सुट कोट बुट ढल्काएर त जानु भएन होला होइन। त्यस कारण यहाँ समयको खेल छ क्या। यो समयको खेललाई हामी सबैजना दर्शकहरूले, जनताहरूले हामीले बुझ्छौँ। त्यसकारण कोही डराउनु पर्दैन होइन, विचलित हुनु पर्दैन, निर्धक्क भएर आफ्नो काम अगाडि बढेर गर्नु पर्ने हुन्छ यहाँ। अनि त्यही निर्धक्क भएर काम गर्नु भनेर नै हामी जनताहरूले तपाईँ जस्ता ठुला व्यक्तिहरूलाई हामीले ठुलो बनाएको, भोट दिएको होइन, जनप्रतिनिधि बनाएको, एकदम निर्धक्क भएर नडराई छाती फुल्याएर काम गर्नु भनेर। यसरी तपाईँ डराउनु भयो भने त होइन जनताहरूलाई के असर पुग्छ, के दिमागमा छाप लाग्छ भनेर कहिले सोच्नु भएको छ? यो कुरा पनि सोच्नुपर्छ है जनप्रतिनिधिहरू। म अनुरोध गर्न चाहन्छु दर्शकवृन्दहरू, तपाईँ के भन्न चाहनुहुन्छ हाम्रो आइन्द्र विक्रम बेगाज्यूलाई कमेन्ट मार्फत भन्नुहोला भन्दै म यो भिडियो मार्फत बिदा हुन चाहन्छु। हस्त नमस्कार, तपाईँको दिन राम्रो होस्। जय धरान, जय नेपाल।